नमस्कार।
हजुर।
सर, अब यो हामीले आज पढ्ने भनेको जस्तै हजुरलाई मैले चाहिँ स्वराशि र मूल त्रिकोण राशिको बारेमा मैले बताएँ हैन अस्ति।
हजुर हजुर।
जस्तै सूर्य भनेको सूर्यको सिंह राशि स्वराशि हो। स्वराशि भनेको आफ्नै राशि, सूर्यको सिंह राशि आफ्नै राशि हो। तर 0 देखि 20 डिग्रीसम्म भयो भने मूल त्रिकोण हुन्छ भनेर मैले बताएँ। त्यसरी नै चन्द्रमा, मङ्गल, बृहस्पति, शनि सबैको मैले बताएँ। कुनै ग्रहको कुनै प्लानेटको छुटेको छ र? त्यहाँ चेक गर्नु त कापीमा आन्सरले।
छैन गुरु, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि।
ल अब अगाडिपट्टि लेख्नुहोस्। अब तपाईँले चाहिँ उच्च राशि, नीच राशि अनि परम उच्च, परम नीच, मूल त्रिकोणको बारेमा लेख्नुभयो हैन।
हजुर।
अनि मूल त्रिकोण भयो भने 100% फल दिन्छ। यो एउटा बेसिक नियम हो, यसमा पछि पछि धेरै सूत्रहरू फेरबदल हुन सक्छ। के भन्छ, पाप ग्रह हो कि शुभ ग्रह हो, धेरै कुराहरू यसमा हेरफेर हुन सक्छ। अहिलेको लागि के लेख्नु भन्दा कापीमा टिप्नु। जस्तै सूर्य सिंह राशिमा 0 डिग्रीदेखि 20 डिग्रीसम्म बस्यो भने मूल त्रिकोणमा बस्छ। मूल त्रिकोणमा बस्यो भने 100% रिजल्ट दिन्छ। सूर्य मेष राशिमा बस्यो भने उच्चको हुन्छ। अब मेष राशिमा पनि त्यहाँ मैले डिग्री लेखाएको छु। मेष राशिमा 10 डिग्रीसम्म भयो भने उच्चको मानिन्छ, 10 डिग्रीमा परम उच्च हुन्छ है। अनि तपाईँको चाहिँ मेष राशिमा पनि अब बसेको छ तर 10 डिग्रीभन्दा थोरै छ भने सूर्यलाई उच्चको मानिन्छ। र उच्चको भयो भने सामान्य रूपमा मेष राशिमा उच्चै मानिन्छ, त्यसमा केही समस्या छैन। तर 10 डिग्रीभन्दा तलको छ भने 80% फल दिन्छ, उच्च भयो भने 80% रिजल्ट दिन्छ। सूर्य मित्रको घरमा बस्यो भने, अहिले चाहिँ मित्रको घर लेख्नुहोस्। अब सूर्यको मित्र कुन कुन हो मैले पछि लेखाउँछु। सूर्यको मित्र कुन हो, शत्रु कुन हो भन्ने कुरा पछि लेखाउँछु। सूर्य मित्रको घरमा बस्यो भने 60% फल दिन्छ है। एक्जाम्पलको लागि सूर्यको मित्र भनेको चन्द्रमा, मङ्गल, बृहस्पति मित्र हुन् र अब बुध पनि मित्रमै मानिन्छ, बुध पनि मित्रसँगै जोडिन्छ भने शनि, राहु, केतुहरू शत्रुमा मानिन्छ है। सामान्य रूपमा
शुक्र चाहिँ
शुक्र शत्रु। अब के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा सूर्य मूल त्रिकोणमा बसेको छ 100% रिजल्ट दियो। सूर्य उच्च भएर बसेको छ 80% रिजल्ट दियो। सूर्य मित्रको घरमा बसेको छ 60% रिजल्ट दियो। सूर्य आफ्नै घरमा बसेको छ भने यहाँ मैले एक्जाम्पल सूर्यको मात्रै लेखेको छु, सूर्य होइन कुनै पनि प्लानेट है, कुनै पनि प्लानेट, यहाँ सूर्य, चन्द्र, मङ्गल जुनसुकै प्लानेट होस्, आफ्नै घरमा बसेको छ भने 40% रिजल्ट दिन्छ, 40% रिजल्ट दिन्छ। र
किन सूर्य आफ्नै घरमा चाहिँ 40 झन् कम?
सूर्य होइन कुनै पनि प्लानेट, तपाईँ आफ्नै घरमा बस्नुभयो भने तपाईँले फल 40% दिनुहुन्छ भनेर बुझ्नुहोस्। किनकि आफ्नो घरमा बस्ने मान्छे कम्फर्ट लाइफ जिउँछ, उसले मेहनत गर्दैन, उसले प्रगति गर्न सक्दैन धेरै भन्ने सिद्धान्त लागू हुन्छ
ए
है। अब सूर्य अब शत्रुको घरमा बस्यो भने 20% रिजल्ट दिन्छ।
कुनै पनि प्लानेट शत्रुको घरमा बस्यो भने 20% रिजल्ट दिन्छ र निचो भयो भने, सूर्य निचो भयो भने 0% फल दिन्छ। भयो?
निचो चाहिँ कसरी हुन्छ गुरु?
मैले लेखाइदिएको छु त, सूर्य तुला राशिमा नीच हुन्छ, मेष राशिमा उच्च हुन्छ भनेर।
ए, सूर्य निचो भयो भने कति हुन्छ अरे?
0% रिजल्ट दिन्छ है।
0%।
भयो, बुझ्नुभयो अब?
हजुर हजुर।
ल, अब ध्यान दिएर सुन्नुस्। अब साइडमा लेख्नुस्, म आज लेखाउने काम गर्दैछु, त्यसमा साइडमा लेख्नुस्। अब सूर्य मेष राशिमा उच्च हुन्छ अनि सूर्य नीच तुला राशिमा हुन्छ भनेर यो सबै कुराहरू लेख्नुभयो, मूल त्रिकोण लेख्नुभयो, मेरो स्वराशि कुन हो, मित्रको राशिको बारेमा त पछि लेखाइदिउँला होइन, सूर्यको मित्रहरू भन्ने कुराहरू। अनि अब ध्यान दिनुपर्ने कुरा के छ भने मेष राशि जङ्गलमा बस्छ भनेर लेख्नुहोस्। साइडमा एक पेज एक लाइन छोडेर अनि लेख्नुहोस्, मेष राशि जङ्गलमा बस्छ, मेष राशि जङ्गलमा बस्छ। मेष राशि जङ्गलमा बस्छ लेख्नुभयो। वृष राशि पानीले भरिएको खेतमा बस्छ, पानीले भरिएको खेत। वृष राशि पानीले बसेको खेतमा बस्छ। मिथुन राशि बेडरुममा, हामी सुत्छौँ नि स्लिपिङ रुम, बेडरुम भन्दा पनि स्लिपिङ रुम, जस्तै कि अब राति हामी जुन कोठामा सुत्छौँ नि, एक्लै सुत्छौँ या श्रीमान श्रीमती सुत्छौँ, त्यो सुत्ने कोठामा मिथुन राशि बसेको हुन्छ। अर्थात् तपाईले के बुझ्नु पर्यो भन्दा स्लिपिङ रुमलाई के भन्छ? शयन कक्ष भन्छ। के भन्छ? शयन कक्षमा। मतलब अब तपाई एक घन्टालाई आराम गर्नलाई सुत्नुभएछ कि रातभरि 8 घन्टा सुत्नुभएछ, त्यो डिफ्रेन्ट कुरा हो। तर तपाईको सुत्ने, शयन गर्ने, आराम गर्ने कोठामा तपाईको मिथुन राशि बस्छ। बुझ्नुभयो? मतलब निवास स्थान हो, यिनीहरू बस्ने ठाउँ हो। मतलब तपाईको बेडरुममा सधैँ मिथुन राशिले हेरिरहन्छ, यसले के गर्छ कसो गर्छ भनेर। जुन ठाउँमा भरिपूर्ण पानी पानी भएको खेतै खेत छ त्यहाँ वृष राशि हुन्छ, हेरिरहन्छ, त्यहाँ वृष राशि बसेको हुन्छ। जङ्गलै जङ्गल, ठुलो ठुलो जङ्गलमा, जस्तै अफ्रिकाको जङ्गल भन्छन् हो, त्यस्तै ठुला ठुला जङ्गलहरूमा, घनघोर जङ्गल, अन्धकार जङ्गलै जङ्गलमा तपाईको मेष राशि बस्छ। अब पहिला पहिलाको समयमा त अब राम भगवान वनवास गयो भन्ने चलन छ। वनवास र वन र जङ्गलमा फेरि डिफरेन्ट छ। वनमा हामी मान्छे गएर बस्न सकिन्छ, जङ्गलमा बस्न सकिँदैन, हैन? अब एक्चुअलमा वनमा मेष राशि वनमा बस्ने हो कि जङ्गलमा बस्ने हो भनेर यसको बारेमा डिटेलमा त अब किताबमा लेखिएको हुँदैन, तर अब जङ्गलमा भनौँ न, एउटा वन जङ्गलमा, एउटा फरेस्टमा, वन जङ्गलमा मेष राशि बस्छ। जलपूर्ण खेत, जलपूर्ण खेत भनेको पानी पानीले भरिएको खेतमा वृष राशिको त्यो बस्ने ठाउँ हो। त्यहाँ है। त्यो बस्ने ठाउँ हो, प्रभाव पर्छ भनेको होइन मैले, बस्ने ठाउँ हो, स्थान हो, उसको घर हो। अनि मान्छे सुत्ने, स्लिपिङ गर्ने बेडरुममा मिथुन राशिको घर हो। अब के बुझ्नु पर्यो भन्दाखेरिमा अब हिन्दी भाषामा दरार भनेको छ। अब यो दरार भनेको के हो भनेर एकचोटि गुगल सर्च गर्नु त हजुरले। दरार,
दरार भनेको
इङ्ग्लिसमा क्र्याक भन्छ नि।
जलपूर्ण दरार भनेको छ। यो दरार भनेको चाहिँ के शब्द रहेछ एकचोटि उ गर्नु त। पानी पानीले भरिएको दरार भनेको छ हैन। अब यो पानी नै पानीले भरिएको दरार भनेको चाहिँ यो हामीले खेती किसानी गर्दाखेरिमा, खेतको काम गर्दाखेरिमा असार साउन महिनामा त्यो पानी यस्तो आली लगाएर हामीले चाहिँ खेत बनाउँछौँ नि, त्यो भनेको हो कि के हो? त्यही हो जस्तो लाग्यो मलाई। जहाँसम्म मेरो विचारमा चाहिँ त्यही हुनुपर्छ हैन। हजुरले जलपूर्ण दरार भनेर लेख्नुहोस्, मतलब जहाँसम्म मेरो विचारमा त्यो हामीले साउन महिनामा, त्यो असार साउन महिनामा खेतमा धान रोप्नको लागि एउटा आली बाँध्छौँ नि, आली बाँधेर अनि पानी हालेर अनि त्यसमा हिलो हिलो बनाउँछौँ नि, त्यो भन्न खोजेको हो कि जस्तो लागेछ मलाई अलिकति। यो दरार भनेको चाहिँ यो जलपूर्ण दरार भनेको छ, यो दरार भन्ने शब्दलाई चाहिँ खोज्नु होला त। नभए अहिले हेर्नु त त्यहाँ के भन्दो रहेछ,
गुगलमा गई।
जलपूर्ण दरार भनेर हेर्नु त।
फ्र्याक्चर भएको ठाउँ क्या, फ्र्याक्चर क्र्याक भएको ठाउँ,
क्र्याक भएको ठाउँलाई जलपूर्ण दरार भनेको यो छुट्टै अर्थ हो कि यो तपाईँको शरीर भाँचिएको फ्र्याक्चर भनेको होइन,
जलपूर्ण दरार। अब दरारको
यो छुट्टै हो यो, बुझ्नुभयो नि। यो हाम्रो हड्डीहरू, हाम्रो शरीरको अङ्ग भाँचिएकोलाई फ्र्याक्चरलाई दरार भनेको होइन, यो छुट्टै अर्थ लाग्छ के।
दलदल भने होला क्या, दलदल भने होला।
दलदल होइन, तपाईँको कस्तो भन्दाखेरिमा त्यही मैले भने नि जुन त्यो खेतीपातीसँग जोडिन्छ के कर्कट राशि, कर्कट राशिको बस्ने ठाउँ भनेको जलपूर्ण दरार भनेछ। त्यसको बारेमा पछि उ गरौँला, मैले पनि खोजौँला। अब सिंह राशिको बारेमा लेख्नु। सिंह राशिको बारेमा पर्वत भनेको छ। पर्वत भनिसकेपछि पर्वत भनेको पहाड।
मेष वृष मिथुन अब सिंह हैन?
कर्कट ऐ जलपूर्ण दरार चाहिँ कर्कटको भयो,
ए
जलपूर्ण दरार चाहिँ कर्कटको भयो। मेष राशि जङ्गलमा बस्छ, वृष राशि पानीले भरिएको खेतमा बस्छ, अनि तपाईँको मिथुन राशि चाहिँ शयन कक्षमा बस्छ, कर्कट राशि चाहिँ त्यो पानीले भरिएको दरारमा बस्छ भनेको छ। त्यो भनेको खेतीपातीसँग जोडिन्छ क्या यो मेरो विचारमा है त्यो। अब अनि सिंह राशिको लागि पर्वत भनेको छ। पर्वत भनेको अब पहाड, हिमाल भन्न खोजेको पहाड। पर्वत भनेको एकदम अग्लो ठाउँ पर्वत होइन, हिमाल। अब यो सिंह राशि बस्ने भनेको पर्वतमा बस्छ भनेको छ है।
अनि यो राशि भनेको चाहिँ के हो खास? राशि भनेको चाहिँ के? अब यो राशि चाहिँ के हो खास? इनर्जी हो कि के हो यो खास?
इनर्जी होइन, राशि भनेको अब तपाईँले चाहिँ राशि भनेको आकाशको केही भागलाई ओगटेको ठाउँ हो, त्यसलाई एउटा राशिको चक्र भनेर हामीले नाम दिएका छौँ, बुझ्नुभयो नि। जस्तै अब एसिया भनेर एउटा कन्टिनेन्ट छ, अनि एसियामा नेपाल भनेर एउटा देश छ।
त्यो नेपालको पनि भित्र फेरि तपाईँको काठमाडौँ नेपालगञ्ज पर्छ। त्यसरी नै यो माथि आकाशमा चाहिँ यो अब हाम्रो ग्यालेक्सी छ, यो ग्यालेक्सी मिल्की वे ग्यालेक्सी भन्छ। त्यस्तै माथि आकाशमा, अब माथि आकाशमा हेर्ने हो भने त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ असङ्ख्य ताराहरू छ, असङ्ख्य नक्षत्र छ, तारा छ, उल्का धूमकेतु छ। हो त्यस्तै तपाईँको चाहिँ यो जति पनि यो आकाशमा यो ठाउँ छ त्यसमा 12 भाग लगाएर 12वटा राशि भनेर यो ठाउँलाई तपाईँको चाहिँ विभाजन गरिएको छ के। अनि एउटा राशिभित्र अनि फेरि तपाईँको दुईटा तिनटा नक्षत्रहरूको क्षेत्र पर्छ। अब त्यसरी नै तपाईँले के बुझ्नु पर्यो भने कन्या राशि, कन्या राशि भनेको पानी र अन्न, पानी र अन्न भएको भूमि, पानी र अन्न भएको भूमि। अन्न पनि अन्न भनेको खानेकुरा अनाज, खानेकुरा अनाज एकदम धेरै मात्रामा भएको, फेरि थोरै होइन, खानेकुरा अनाज धेरै मात्रामा भएको र पानी भएको भूमिमा, भूमि भनेको जमिन, यस्तो जमिन जहाँ पानी पनि छ र अनाज पनि छ, त्यो ठाउँमा कन्या राशि बस्छ। भयो। अब तुला राशि कहाँ बस्छ त? तुला राशि बस्छ वैश्यको घरमा। वैश्य भनेको जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुन्छ नि, हो त्यो वैश्यको घरमा बस्छ तुला राशि। अब वैश्य भनेको जस्तै मारवाडीहरू वैश्यमा पर्छन्, अग्रवाल, केजरीवाल हैन, बानिया भन्छ नि हिन्दी भाषामा, बनिया, जसले किराना पसलसँग सम्बन्धित जसले सामान किनबेच गर्छ, वैश्यको काम गर्छ। त्यो मतलब कि एउटा किसानले त खेतमा अन्न फलाउँछ, ऊ त किसान भयो। खेतमा तपाईँले खेतमा गोरु लगाएर हलो जोतेर अन्न उब्जाउनुहुन्छ भने तपाईँ किसान हो। तर त्यो धानलाई अब मिलमा गएर कुटेर त्यसलाई चाहिँ चामल बनाएर सहरमा ल्याएर बेच्ने काम कसको? बनियाको काम हो, वैश्यको काम हो। बुझ्नुभयो नि? हो, त्यसरी नै वैश्यको घरमा तुला राशि बस्छ। अब तुला राशि भनेको, तुला भनेको तराजु पनि हो। जति पनि तराजुसँग सम्बन्धित हुन्छ, जोखना गर्ने। अब जोखना भनेको यहाँ तन्त्र मन्त्रको जोखाना होइन, फेरि यहाँ तराजुवाला जोखना हैन, त्योसँग सम्बन्धित तुला राशि गएर बस्छ, उसको घरमा बस्छ भनेको छ है। अब अहिलेको समयमा अब मान्छेहरूले पैसा कमाउनलाई धेरैजनाले व्यापार गरेका हुन्छन्। त्यो व्यापार गर्ने मान्छेसँग पनि तपाईँले जोड्न मिल्छ है। अब वृश्चिक राशि कहाँ बस्छ भन्दा वृश्चिक राशि छिद्रमा बस्छ भनेको छ। अब त्यो छिद्र भनेको पुवाल भनेको डुलो। वृश्चिक राशि कहाँ बस्छ भन्दा डुलोमा बस्छ। वृश्चिक राशि बस्छ डुलोमा। अब सर्पको डुलो, मुसोको डुलो, गुफा है, कुनै साधु सन्त सन्यासी गुफा, अँध्यारो गुफामा गएर ध्यान गर्नुहुन्छ भने त्यो पनि जोडिन्छ। अब त्यसरी नै कुरा गरौँ धनु राशिको। धनु राशि कहाँ बस्छन् भन्दा राजाको घरमा।
दरबारमा, राजाको घर के भन्ने, राजाको दरबारमा या सरकारी कर्मचारी, ठुला ठुला सरकारी कर्मचारी हुन्छन् नि, मन्त्री भन्दा पनि अझै ठुला ठुला अधिकारी जस्ता ठुला ठुला ठुलो ठुलो, मतलब अब जस्तै कि अब नेपालको अब प्रधानमन्त्री, राष्ट्रपति भनेर भनिन्छ नि, ठुला ठुला मान्छे हो, त्यस्तोको घरमा या राजाको घरमा धनु राशि बस्छन्। अब मकर राशि कहाँ बस्छन् भन्दा जलै जल, मतलब पानी नै पानी भएको जङ्गलमा, यस्तो जङ्गल जहाँ पानी नै पानी छ, त्यो जङ्गलमा पानी पानी धेरै छ, त्यो मतलब त्यो जङ्गलमा पानी नै सुक्दैन, या सुक्यो भने फेरि पानी परिहाल्छ आकाशबाट। त्यो जङ्गलमा पानी नै पानी छ, तपाईँ त्यो जङ्गलमा जानै सक्नुहुन्न त्यहाँ पानीले गर्दाखेरिमा। मतलब चारैतिरबाट हेर्नुहुन्छ, त्यो जङ्गलको बिचमा गएर यसो हेर्नुहुन्छ, चारैतिरबाट पानी नै पानी भरिएको देख्नुहुन्छ। अब त्यो पानी नै पानी भएको ठाउँमा जनावर त हुँदैनन्, तर सर्पहरू धेरै हुन सक्छन्। पानीमा सर्पहरू हुन सक्छन्, तर जनावर त हुँदैन नि त। जङ्गलमा पानी नै पानीले भरिएपछि त अब तपाईँको त्यहाँ बाघ भालु त नहोलान्, तर त्यहाँ तपाईँको सर्पहरू हुन सक्छन्। त्यो पानी नै पानी, पानीले भरिएको जङ्गल, त्यहाँ मकर राशि बस्छ। अब कुम्भ राशि, कुम्भ राशि कहाँ बस्छन् भन्दा जसले माटोको भाँडा बनाउँछन् नि, कुम्हार भन्छ क्या त्यसलाई। फलामको काम गर्नेलाई लोहार भने जस्तै माटोको काम गर्नेलाई कुम्हार भन्छ के। त्यो माटोको जसले भाँडा बनाउँछ नि, माटोको भाँडा बनाउने, त्यो माटोसँग सम्बन्धित, माटोको चुला, माटोको दियो, माटोको हरेक कुरा, घैँटो, माटोको बाल्टी, त्यो माटोसँग सम्बन्धित, माटोको पैसा राख्ने भुड्की भन्छ, त्यो माटोसँग सम्बन्धित काम गर्ने माटोको मान्छेलाई, माटो बनाउने मान्छेलाई कुम्हार भन्छ। त्यो कुम्हारको बस्ने ठाउँमा, कुम्हारको ठाउँमा कुम्भ राशि बस्छ। अब मीन राशि, मीन राशि कहाँ बस्छ त भन्दा मीन राशि पानी पानी भएको ठाउँमा बस्छ। अब पानी नै पानी कहाँ हुन्छ? पानी नै पानी हुने भनेको त तपाईँको समुद्र नै हो। जलै जल, जता यता हेर्नुहुन्छ पानी, उता हेर्नुहुन्छ पानी, चारैतिर पानी। अब त्यो पानी नै पानी भएको समुद्र नै हो। अब तपाईँले जस्तै नारायणी नदी, त्रिवेणी नदी, नेपालको नदीहरूसँग पनि जोड्न सक्नुहुन्छ, त्यो पानी छ त्यहाँ, पानीसँग जोड्न सक्नुहुन्छ, पानीमा बस्छ मीन राशि है। तपाईँको त्यो अब त्रिवेणी नदीमा पानी सुक्दै गयो भने फेरि त्यहाँ त्यो खोला हो नदी हो भनेर हुँदैन त्यहाँ, त्यो त फेरि त्यहाँ मीन राशि बसेन। मतलब यस्तो ठाउँ जहाँ पानी कहिले नसुकोस्, त्यो समुद्र नै हो। आन्सर भन्नु त के के लेख्नुभयो?
मेष राशि जङ्गलमा बस्छ।
मेष राशि बस्ने जङ्गल भनेको जहाँ जनावरहरू पनि हुन सक्छ जङ्गलमा।
अनि वृष राशि चाहिँ पानीले भरिएको खेतमा बस्छ।
हजुर
मिथुन राशि स्लिपिङ रुम या शयन कक्षमा बस्छ।
हजुर।
कर्कट राशि जलपूर्ण दरार भएको ठाउँमा बस्छ भने सिंह पर्वत पहाड हिमालमा बस्छ। कन्या राशि पानी र अन्न भएको भूमिमा बस्छ। तुला वैश्यको घरमा बस्छ, ब्राह्मण, मारवाडी, छेत्री। वृश्चिक चाहिँ छिद्र दुलोमा बस्छ, गुफा।
छेत्री भन्न मिल्दैन है, वैश्य भनिसकेपछि छेत्रीको कुरा आउँदैन त्यहाँ।
ए हवस्।
वैश्यको घर भनिसकेपछि त्यहाँ छेत्री शब्द प्रयोग गर्न मिल्दैन। ब्राह्मण, छेत्री, वैश्य, शूद्र चारवटा वर्ण छ। अब तपाईँले वैश्यको घर भन्ने बित्तिकै छेत्री भन्न मिल्दैन, जसले व्यापार गर्छ, जसले तराजुको काम गर्छ भन्न मिल्यो हैन।
व्यापारी।
अब छेत्री भनेर डाइरेक्ट भन्न मिलेन, तपाईँले छेत्रीको कुनै थरहरू जोड्न मिल्यो, तर छेत्री डाइरेक्ट भन्न मिलेन।
हजुर।
तपाईँले चाहिँ जस्तै कि अब बनिया भन्न मिल्यो, बनियाहरूलाई व्यवसायसँग जोडिन्छ। अनि अघि नै भन्नुभएको थियो त्यो शयन कक्ष या स्लिपिङ रुम भनेर, त्यो शयन कक्ष र स्लिपिङ रुम एउटै एउटै हो, त्यसमा या भन्न पर्दैन, त्यसमा एउटै हो कुरा है। तर शयन अलिकति फरक चाहिँ फरकै हुन्छ। अब तपाईँको शयन कक्ष भन्ने बित्तिकै यसो अब आफ्नो 1 घन्टा आराम गर्ने रुम हो कि बेडरुम छुट्टै हो कि भन्ने फरक हुन्छ, त्यसमा चाहिँ मिथुन राशि बस्छ है त।
वृश्चिकको छिद्र दुलोमा बस्छ।
दुलो
धनु राजाको दरबार या सरकारी कर्मचारी, ठुला पदका सरकारी कर्मचारी मान्छे
अधिकारीको घर लेख्नु, अधिकारीको घरमा बस्छ, अधिकारी भन्छ हिन्दी भाषामा, अधिकारी भन्छ ठुलो पद प्राप्त अधिकारी।
घरमा बस्छ। मकर जलै जलको जङ्गलमा बस्छ। सिंह राशि कुम्हार, माटो बनाउने, माटोको भाँडा बनाउने मान्छेको ठाउँमा बस्छ भने मीन राशि चाहिँ पानी नै पानी भएको ठाउँ समुद्रमा बस्छ।
ल अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा तपाईँले यो मेष राशि र वृश्चिक राशिको मालिक मङ्गल भनेर त यिनीहरू त लेखिसक्नुभयो हैन। ल अब पन्ना पल्टाउनु, अर्को पेजमा लेख्नु। अब म अर्को कुरा लेखाउँछु है। राशिलाई यहाँ मैले तपाईलाई राशि पनि सँगसँगै लेखाउँदैछु, डिग्रीको कुरा पनि सँगसँगै लेखाउँदैछु, हाउसको पनि कुरा सँगसँगै लिएर जाँदैछु मैले है। हाउसको बारेमा 12वटा हाउसको बारेमा मैले पढाइसकेँ, अनि तपाईलाई डिग्रीको बारेमा पनि मैले लेखाइदिइसकेँ, राशिको नामको बारेमा पनि लेखाइदिइसकेँ, उच्च नीच मूल त्रिकोणको बारेमा पनि लेखाइदिइसकेँ। अब कुरा गरौँ, राशिलाई 4 भागमा बाँडिएको छ भने कुनै कुनै ठाउँमा भारतमा 5वटा ठाउँमा पनि बाँडिएको पाइन्छ है। राशिलाई 4वटा भागमा बाँडिएको छ। एउटा मनुष्य अर्थात् एउटा राशि चाहिँ मान्छेमा पर्छ, मनुष्य राशिमा है। एउटा राशि भनेको राशि जस्तै 12वटा राशि छ, 12वटा राशिलाई 4 भागमा डिभाइड गरिएको छ। कुनै कुनै ठाउँमा भारतमा 5वटा भागमा डिभाइड गरिएको पाइन्छ। तपाईँले अहिले 4 या 5 दुईटै लेख्न सक्नुहुन्छ। तपाईँले 5वटै लेख्नुहोस् न, 5 भागमा विभाजन गरिएको छ भनेर लेख्दा पनि हुन्छ, 4 भागमा लेख्दा पनि हुन्छ है। एउटा मनुष्य, मनुष्य भनेको मान्छे, एउटा मनुष्य, एउटा हुन्छ कीट, कीट भनेको किरा फट्याङ्ग्रा, किरा फट्याङ्ग्रा, किरा फट्याङ्ग्रा है। अनि तपाईको अर्को हुन्छ जल, जल भनेको अब पानीमा बस्ने
एउटा मनुष्य राशि भन्नुभयो, अर्को किरा कीट।
किरा फट्याङ्ग्रा राशि,
ए।
किरा फट्याङ्ग्रा राशि। अनि अर्को हुन्छ जल, जल राशि। अनि अर्को हुन्छ तपाईको चारखुट्टे राशि भयो। यसमा कतिपय अवस्थामा जङ्गल, जङ्गल त नभनौँ, वन राशि भनेर पनि लेखिएको पाइन्छ, वनचर भनेर लेखिएको पनि पाइन्छ। वनचर राशि लेख्नुहोस्, जङ्गलचर राशि लेख्नुहोस्, जङ्गल राशि भनेर है। अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दा मनुष्य राशि, मान्छे राशि। अब मान्छे राशिमा के के पर्छ भन्नुहुन्छ भने मिथुन राशि पर्छ, मिथुन राशिको चित्र हेर्नुहुन्छ भने मिथुन राशिको चित्र हेर्दाखेरिमा दुईजना स्त्री र पुरुषलाई अङ्गालो बेरिएको देखाउँछ, त्यो मान्छे हो। कन्या राशि, कन्या भनेकै अब स्त्री तत्त्वलाई जनाउँछ, फिमेल हो हैन, बालिका। कन्या राशि मान्छे हो, कन्या भनेको त मान्छे हो नि त। तुला राशि, अब तुला भनेको त जोखना हो, तराजुमा जोख्ने काम कसले गर्छ? मान्छेले गर्छ। अनि अर्को भनेको धनु राशिको पूर्वको भाग, मतलब धनु राशिमा धनु राशिको चित्र हेर्नुभयो भने यसरी बाण हानेको चित्र छ अगाडि मुखतिर, धनु राशिको मुखमा हेर्नुहुन्छ यसरी बाण हानेको छ। पछाडिको भाग हेर्नुहुन्छ भने फेरि जनावरको छ है। तपाईले यसको लागि पहिला राशिको चित्र हेर्न आवश्यक छ। राशिको चित्र त्यहाँ मैले तपाईलाई पात्रो दिएको छु, हाम्रो आन्सरलाई मैले पात्रोमा हेर्न सक्नुहुन्छ राशिको चित्र। अब ध्यान दिनुपर्ने कुरा के छ भने मिथुन राशि, कन्या राशि, तुला राशि र धनु राशिको अगाडिको भाग, मुखतिरको भाग मनुष्य राशिमा पर्छ, अर्थात् मान्छेको राशिमा पर्छ। भयो, बुझ्नुस्। अब कुम्भ राशि पनि मनुष्यमै पर्छ, कुम्भ राशि पनि मान्छेकै राशिमा पर्छ, किनभने एउटा मान्छेले यसो घैँटो बोकेको देखाउँछ त्यसमा, त्यो मान्छेकै राशिमा पर्छ। अब मान्छेको राशिमा परिसकेपछि यिनीहरूको स्वभाव, क्यारेक्टरमा कतै न कतै मान्छेवाला स्वभाव आउँछ, बुझ्नुस् है। अब चार खुट्टेको कुरा आयो। चार खुट्टेको कुरा गर्दाखेरिमा मेष राशि, वृष राशि। मेष भनेको भेडा हो। मेषको चित्र हेर्नुभयो भने चारवटा खुट्टा हुन्छ। वृष भनेको गोरु हो, गोरुको चारवटा खुट्टा हुन्छ। सिंह राशिलाई पनि चार खुट्टेमा राखेको पाइन्छ भने कतिपय अवस्थामा सिंह राशि, सिंह भनेको त जङ्गलमा बस्ने भएर बञ्चरमा राख्छन्। सिंहलाई कतिपय अवस्थामा चार खुट्टेमा राख्दैनन्, सिंहलाई जङ्गलको बञ्चर भनेर राखेको पाइन्छ भने हामी नेपालमा बसेर नेपालमा चाहिँ सिंह राशिलाई चार खुट्टेमा राखेको पाइन्छ। तर इन्डियामा धेरैजसो ठाउँमा बञ्चरमा राखेको हुन्छ। र मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरिमा सिंहलाई बञ्चरमै राखेको राम्रो हुन्छ, किनकि उसमा चार खुट्टे भन्दा पनि उसमा चाहिँ एउटा छुट्टै खालको पर्सनालिटी पाउन सकिन्छ, बञ्चरवाला पर्सनालिटी पाउन सकिन्छ। तर यसमा धेरैजसो विद्वानहरूले सिंह भनेको अलिकति ग्रुपमा बस्ने, अलिकति मान्छेलाई पनि झ्याप्पै आक्रमण नगर्ने भनेर अलिकति चार खुट्टेमा राखेको पनि पाउन सकिन्छ है। त्यसरी नै धनु राशिको पछाडिको भाग, धनु राशिको घाँटीभन्दा तलको भाग हेर्नुभयो चित्र भने चारवटा खुट्टा टेकिएको जनावर छ, त्यो तपाईको धनु राशिको पछाडिको भाग। र मकर राशिको अगाडिको भाग, मकर राशिको अगाडिको भाग, मकर राशिको अगाडिको भाग के छ भन्दा चार खुट्टेमा पर्छ। भयो। चार खुट्टेमा मेष राशि पर्छ, वृष राशि पर्छ। सिंह राशिलाई चार खुट्टेमा राख्दा हुन्छ या बञ्चरमा सिंह राशिलाई राख्नु, त्यहाँ लेख्नुहोस्। तर लेख्दाखेरिमा धनु राशिको पछाडिको भाग चार खुट्टेमा पर्छ भने मकरको अगाडिको भाग चार खुट्टेमा पर्छ। अब किरा फट्याङ्ग्रा,
धनुको पछाडिको भाग होइन गुरुजी?
धनुको पछाडिको भाग। अब किरा फट्याङ्ग्रा, किरा फट्याङ्ग्रामा वृश्चिक राशिलाई किरा फट्याङ्ग्रामा राखिन्छ भने कतिपय ठाउँमा कर्कट राशिलाई पनि किरा फट्याङ्ग्रामा राखेको पाउन सकिन्छ। वृश्चिक राशिलाई किरा फट्याङ्ग्रामा राखिन्छ। वृश्चिक राशिलाई किरा फट्याङ्ग्रामा राखिन्छ भने कतिपय अवस्थामा कर्कट राशिलाई पनि किरा फट्याङ्ग्रामा राखेको पाइन्छ। अब कुरा गरौँ जलचरको। जल भनेको पानीमा बस्ने। कर्कट भनेको गङ्गेता हो, गङ्गेतालाई पानीमा राखिन्छ। बुझ्नुभयो है? तपाईँले कर्कट राशिलाई किरा फट्याङ्ग्रामा राखे पनि भयो, नराखे पनि भयो, तर पानीमा राख्नै पर्छ। गङ्गेता त पानीमै बस्छ नि त है। तपाईँले गङ्गेतालाई किरा फट्याङ्ग्रा हो भने पनि भयो, नभने पनि भयो, तर पानीमा त बस्छ गङ्गेता। त्यही भएर कर्कट राशि पानीमा बस्छ, जलचर। मकरको पछाडिको भाग, मकर भनेको गोही हो, गोहीको पछाडिको भाग, गोहीको पछाडिको भाग पानीमा बस्छ। अब गोहीलाई किन डाइरेक्ट सबै पानीमै नराखेर किन चारखुट्टेमा राखेको भन्नुहुन्छ भने गोहीले जहिले पनि यसो जमिनमा टेकेर हेर्छ कि यताउता, अनि जमिनमा आधा भाग जमिनमा टेकेर अनि सुतिराखेको हुन्छ, अनि पछाडिको त्यो पुच्छर चाहिँ पानीमा राखिराखेको हुन्छ के।
भनेपछि
धेरैजसो गोहीहरू चाहिँ पानीमा बसिराख्दैनन् के, तिनीहरू बाहिर पनि निस्किन्छन् के। र मिन भनेको माछा हो, माछा पानीमै हुन्छ, माछा कहिले बाहिर आउँदैन है। म एकचोटि गरिदिन्छु, रिपिट गरिदिन्छु। राशिलाई पाँचवटा भागमा विभाजन गरिएको छ। सिंह राशिलाई वनचर मान्न सक्नुहुन्छ। अब तपाईँले सिंह राशिलाई चारखुट्टे नै मान्नुहुन्छ भने चार भागमा विभाजन गर्न सक्नुहुन्छ। पहिलो कुरा मिथुन राशि, कन्या राशि, तुला राशि, धनुको अगाडिको भाग र कुम्भ राशिलाई मनुष्य राशिमा राख्नुहोस्। मान्छेको राशि हो यिनीहरू, मतलब यिनीहरूको चित्रमा मान्छे हुन्छन्, यिनीहरूको स्वभाव क्यारेक्टरहरूमा मान्छेवाला क्यारेक्टर पाउन सकिन्छ। चार खुट्टेमा मेष, वृष, सिंह, धनुको पछाडि र मकरको अगाडिको भाग। किरा फट्याङ्ग्रामा वृश्चिक र कर्कटलाई राख्न मिल्छ या तपाईँले वृश्चिकलाई मात्रै राख्दा पनि हुन्छ। धेरैजसो किताबहरूले वृश्चिक र कर्कटलाई पनि लिने गर्छन्। अब पानीवालामा कर्कटलाई लिनै पर्यो, फेरि कर्कटलाई लिन पर्छ। मकरको पछाडिको भाग र मीन राशिलाई पानीसँग जोड्न मिल्यो। भयो।
हजुर हजुर,
अब अझै अरू लेखाउने हो कि तपाईँसँग टाइम छ कि छैन?
लेखाउनु न, लेखाउनु।
ल लेख्नुहोस्। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा अर्को पछाडि अर्को साइडमा लेख्नुहोस्। के लेख्नुहोस् भन्दाखेरिमा दिउँसोमा बलियो हुने राशि र रातिमा बलियो हुने राशि भनेर लेख्नुहोस्। दिउँसोमा बलियो हुने राशि र रातिमा बलियो हुने राशि है। 5 number, 6 number, 7 number, 8 number, 11 number, 12 नम्बरको राशि दिउँसोमा बलियो हुन्छ। 5 नम्बरको राशि कुन हो भन्नु त?
5 नम्बरको राशि सिंह राशि,
अनि 6 नम्बरको राशि,
6 नम्बरको राशि कन्या,
7 नम्बरको राशि, 8 नम्बरको, 11 नम्बरको
तुला, वृश्चिक, 11 नम्बरको मकर हो कि 11 नम्बरको मकर हो, कुम्भ, कुम्भ, कुम्भ,
कुम्भ, अनि 12 नम्बरको।
मीन।
अब सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशि 5, 6, 7, 8, 11 र 12 दिउँसोमा बलियो हुने राशि हो। अरू यिनी यो राशिहरू दिउँसोमा बलियो हुन्छ।
भन्नाले
दिउँसो भन्नाले यिनीहरूले बल पाउँछ।
भन्नाले भन्नाले काम गर्न सक्छ, दिउँसोमा काम गर्ने राशिहरू यिनीहरू चाहिँ।
काम गर्नेसँग मतलब होइन के बल पाउँछ, काम गर्ने नगर्ने त त्यो उसको आफ्नो व्यक्तिगत कुरा हो। बल पायो के इनर्जी। अब तपाईँले भात खाएपछि बल आउँछ नि, हो त्यस्तै यिनीहरूलाई दिउँसोमा बल भयो, बुझ्नुभयो नि?
ए हजुर हजुर
जस्तै अब हामी मान्छे सामाजिक प्राणी हो, समाजमा बस्दा हामीलाई जे भए पनि बल हुन्छ। हामी एकलकाते भएर जङ्गलमा बस्न सक्छौँ त सक्दैनौँ नि, हामी कमजोर भइहाल्छौँ, हामी डराउँछौँ।
हजुर हजुर हजुर।
हो त्यस्तै तपाईँको चाहिँ जस्तै कि यो सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ र मीन राशिले चाहिँ दिउँसोमा बल पाउँछन्। यिनीहरूले तपाईँले त्यो दिउँसो, अब तपाईँ कुम्भ राशिको हुनुहुन्छ, दिउँसोमा तपाईँले खाना पकाउने काम गर्न सक्नुहुन्छ, दिउँसोमा हरेक काम गर्नलाई तपाईँले हरेक कुरामा इनर्जी, तपाईँलाई अलिकति आत्म
ऊर्जा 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 दिउँसोमा ऊर्जा बढ्ने भयो यसो।
ऊर्जा बढ्ने भयो, बल प्राप्त भयो भने अरू बचेको राशिहरू रातिमा बलियो हुन्छ। बचेको राशिहरू रातिमा बलियो हुन्छ। अब बचेको राशि कुन कुन होला, कुन कुन नम्बर भयो होला भन्नु त आन्सरले?
1, 2, 3, 4, 6, 9, ए 6, ए 6 अरे, 4, 9, 10।
6 होइन, 10। 1 2 3 4 9 10। मेष, वृष, मिथुन, कर्कट, धनु र मकर राशि रातिमा बलियो हुन्छन्। यिनीहरूले रातिमा बल पाउँछन् है।
जस्तै म मिथुन राशि भएँ, पहिला पहिला मलाई नाइट सिफ्ट धेरै रमाइलो लाग्थ्यो, नाइट सिफ्टमा धेरै एक्टिभ भए जस्तो।
त हजुर कुन राशिको?
मिथुन।
अब हजुर मिथुन राशिको हो भने हजुरलाई रातिमा
हजुर।
हजुरको बल बढ्छ, मतलब रातिमा तपाईँलाई केही काम गर्न, यताउति खाना खान, खाना पकाउन, घुम्न, हरेक कुरामा तपाईँलाई इनर्जी आउँछ, बल बढ्छ, तपाईँलाई हिम्मत आउँछ, आँट आउँछ।
हजुर, हो
तपाईँ मिथुन राशि हो भने रातिमा केही काम गर्नुहोस्, तपाईँलाई केही इनर्जी बढे जस्तो फिल हुन्छ, बढ्छ पनि।
हो रहेछ।
अब ध्यान दिनुपर्ने कुरा के हो भन्दा दिउँसोमा जुन राशिहरू छन्, दिउँसोमा बलियो हुने राशि है, दिउँसोमा जुन बलियो हुने राशि छन् तिनीहरूलाई सूर्यले कन्ट्रोल गर्छ, या सूर्यले कन्ट्रोल गर्छ भनौँ या सूर्यको अधिकार हुन्छ तिनीहरूमाथि, तिनीहरूलाई कसरी म्यानेजमेन्ट लगाउने भनेर। रातिमा बलियो हुने राशिलाई चन्द्रमाले कन्ट्रोल गर्छ, चन्द्रमाको अधिकार हुन्छ।
एकैछिन एकैछिन, एउटा फोन आइहाल्यो, म भनिहाल्छु।
आन्सर लेख्नुभयो?
हजुर गुरु।
जस्तै कि अब तपाईँले के बुझ्नु पर्यो भन्दा सूर्य त दिउँसोमा चम्किन्छ, सूर्य त सूर्यको प्रकाश, सूर्यको लाइट, हामीले सूर्यलाई देख्ने भनेको त दिउँसोमा नै हो, रातिमा त चन्द्रमालाई देख्छौँ। त्यही भएर सूर्यको विशेष अधिकार रहन्छ केमा भन्दा दिउँसोमा बलियो हुने राशिमा, दिनमा बलियो हुने राशिमा सूर्यको विशेष अधिकार रहन्छ भने रात्रिमा बलियो हुने राशिहरूमा चन्द्रमाको विशेष अधिकार रहन्छ। मतलब चन्द्रमाले म्यानेज गर्छ, कन्ट्रोल गर्छ। चन्द्रमाले कुन कुन राशिलाई कन्ट्रोल गर्यो? मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, धनु राशि र मकर राशिलाई चन्द्रमाले कन्ट्रोल गर्न सक्छ, यसको हुकुम जमाउन सक्छ।
आफ्नो प्रभुत्व, आफ्नो अधिकार जमाउन सक्छ भने सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशिलाई चन्द्रमाले त्यति अधिकार जमाउन सक्दैन है। किनभने दिउँसोमा बलियो हुने राशिलाई सूर्यको विशेष अधिकार हुन्छ। जस्तै अब तपाईँ मिथुन राशिको हुनुहुन्छ भने चन्द्रमाको बढी प्रभाव तपाईँलाई रहन्छ, अर्थात् तपाईँले आमाले भनेको कुरा बढी मान्नुहुन्छ, आमासँग तपाईँ कनेक्टेड भइहाल्नुहुन्छ है। तपाईँमाथि बाबाको प्रभाव रहँदैन या बाबाले भनेको कुरामा तपाईँले त्यति ध्यान दिनुहुन्न या बाबाको प्रभाव तपाईँमाथि रहँदैन। तपाईँमाथि कन्ट्रोल कसको हुन्छ? आमाको। किन? किनकि मिथुन राशि हो, मिथुन राशि रातिमा बलियो हुन्छन् र रातिमा बलियो हुनेमाथि चन्द्रमाको प्रभाव रहन्छ। अब अर्को सर एकछिन भनेर आउनु भएन। अब म तपाईँलाई अझै एउटा कुरा लेखाइदिन्छु। अझै एउटा कुरा लेखाइदिएपछि तपाईँलाई घरमा तपाईँले पढ्ने काम चाहिँ गर्नुहोस् है।
हजुर गुरु, अब सुरु गर्छु गुरु, अब अलिअलि टाइम निस्किन्छ गुरु अब।
दिनमा 1 घन्टा, मिनिमम दिनमा 1 घन्टा आफूलाई घरमा पढ्नको लागि छुट्याउनुहोस् के।
हजुर।
अब साइडमा लेख्नुहोस्, अर्को उसमा लाइनमा लेख्नुहोस्, मेष राशिलाई पृष्ठोदय राशि भनिन्छ। पृष्ठोदय राशि, मेष राशिलाई पृष्ठोदय राशि भनिन्छ। दय
दया राशि।
राशि भनिन्छ। वृष राशिलाई पनि पृष्ठोदय राशि भनिन्छ। वृष राशि पनि पृष्ठोदय राशि हो। कर्कट राशि पनि पृष्ठोदय राशि हो। कर्कट राशि पनि पृष्ठोदय राशि। धनु राशि पनि पृष्ठोदय राशि। मकर राशि पनि पृष्ठोदय राशि हो। मकर राशि पनि पृष्ठोदय राशि हो। कुन कुन राशि लेख्नुभयो पृष्ठोदयमा?
मेष, वृष, कर्कट, धनु, मकर।
यो पाँचवटा राशि पृष्ठोदय राशि हो। यिनीहरूले आफ्नो फल अन्तिममा दिन्छन्। यिनीहरूले आफ्नो रिजल्ट फल अन्तिममा देखाउँछन्। त्यसरी नै मिथुन राशि र मीन राशिलाई उभयोदय राशि मानिन्छ।
मिथुन र मीनलाई गुरु।
मिथुन राशि र मीन राशिलाई उभयोदय राशि।
दया राशि।
उभयोदय राशिको फल बीचमा पाइन्छ, मध्यममा। धेरैजसो किताबहरूमा मिथुन राशिलाई, धेरैजसो किताबहरूमा मिथुन राशिलाई शीर्षोदय राशि मानिन्छ। शीर्षोदय राशि मानिन्छ। अब फेरि लेख्नुहोस्, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि। म फेरि भन्छु, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, कुम्भ राशि शीर्षोदय राशि हुन्। शीर्षोदय राशि, शीर्षोदय राशि भएको कारणले यिनीहरूको फल सुरुमा पाइन्छ। ध्यान दिनुपर्ने कुरा, शीर्षोदय राशि भन्नाले शिर टाउकोबाट उदय हुने, हामीले पृथ्वीबाट हेर्दाखेरिमा टाउकोबाट उदय भएको देख्ने। पृष्ठोदय राशि भन्नाले पीठबाट उदय भएको देख्ने।
पृष्ठोदयमा।
पृष्ठोदय राशि भन्नाले पीठबाट उदय भएको देख्ने। र उभयोदय राशि भन्नाले तपाईको उभिएको आधारमा, यो एउटा हामी उभिन्छौँ नि, यसरी उभिएको आधारमा डाइरेक्ट उदय भएको देख्ने भनेर पनि बुझिन्छ। आज हामीले के के लेख्यौँ सर?
आज हामीले गुरु राशि कुन ठाउँमा बस्छ,
राशि कुन ठाउँमा बस्छ, जस्तै मेष राशि जङ्गलमा बस्छ भनेर हामीले यो राशि कुन ठाउँमा बस्छ भनेर लेख्यौँ। अरू
12 राशिलाई 5 भाग या 4 भागमा डिभाइडेड गरिन्छ।
12 राशिलाई 5 भागमा डिभाइडेड गरिन्छ। जस्तै कि मिथुन राशि भनेको तपाईको मनुष्य राशि,
मनुष्य राशिमा पर्यो। हजुर।
अनि
किरा फट्याङ्ग्रा राशि, जल राशि, चारखुट्टे राशि र पाँचौँ गर्दाखेरि चाहिँ वनचर राशि।
वञ्चर राशि।
अनि त्यसपछि हामीले कुन राशि कुन चाहिँ नि भागमा पर्यो भनेर,
अब कुन राशि कुन भागमा पर्यो भनेर यो मेष राशि पृष्ठोदय राशि भनेर हामीले यो पनि लेखियो। अरू
अनि दिउँसोमा बलियो हुने राशि र राति बलियो हुने राशि।
दिउँसोमा बलियो हुने राशि र रातिमा बलियो हुने राशि भनेर लेखियो। ल,
दिउँसोमा सूर्यले कन्ट्रोल गर्ने, रातिमा चन्द्रले कन्ट्रोल गर्ने।
अब दिउँसोमा बलियो हुने राशिलाई सूर्यले कन्ट्रोल गर्छन् र रातिमा बलियो हुने राशिमाथि चन्द्रमाको अधिकार रहन्छ लेखियो हैन आज हैन।
हजुर हजुर
यो भन्दा पहिला हामीले उच्च ग्रह, नीच ग्रह, उच्च राशि, नीच राशि, परम उच्च, परम नीच, मूल त्रिकोण भनेर लेखियो।
हजुर। हाउसको डिग्री, राशिको डिग्री।
एकदेखि 12 हाउससम्म पनि लेखियो। अनि 1देखि 12 हाउससम्म के के हेरिन्छ भनेर पनि लेखियो सामान्य बेसिक नियममा।
हजुर हजुर गुरु।
डिग्रीको बारेमा पनि लेखियो, कति डिग्रीमा उच्च हुन्छ, कति डिग्रीमा परम नीच हुन्छ, कुन स्वराशि हो, कुन मूल त्रिकोण राशि हो, त्यो पनि लेखियो
हजुर गुरु।
हजुर हजुर।
है। ल, अब अघि नै हजुर उता जानुभयो सर, के अरे हामीले पृष्ठोदय राशि र शीर्षोदय राशिको बारेमा लेखेको थियौँ होइन।
शीर्षोदय अरे।
पृष्ठोदय,
पृष्ठोदय।
पृष्ठ
पृष्ठोदय,
पृष्ठोदय।
पृष्ठोदय।
पृष्ठोदय भनेको तपाईँको पीठबाट उदय हुने भनेको, यो पछाडिको हाम्रो पीठबाट उदय हुने।
हो, पृष्ठोदय राशि।
अब आन्सरले भनिदिनु त त्यहाँ अघि लेखाएको पृष्ठोदय राशिको बारेमा उहाँलाई।
चाहिँ पृष्ठोदय राशिमा पर्ने चाहिँ मेष, वृष, कर्कट, धनु, मकर। मेष, वृष, कर्कट, धनु, मकर।
मेष, वृष, कर्कट, धनु, मकर। हजुर।
यिनीहरूले चाहिँ फल अन्तिममा दिन्छ।
अन्तिममा भन्नाले?
लास्ट।
यो राशिको फल अन्तिममा पाइन्छ।
अन्तिमतिर पाइन्छ।
अन्तिममा भन्नाले मान्छे मर्ने बेलामा अब यिनीहरूले फल पाउने, सुख पाउने भयो।
होइन के यो राशि घुमिरहन्छ नि त, राशि घुम्दाखेरिमा यो राशिको अब यो राशि घुमेर सकियो भन्ने बेलामा फल दिन्छ भनेको अन्तिम अन्तिममा।
राशि घुमेर सकियो।
हजुर।
तपाईँ अब जुन राशिसँग सम्बन्धित हुनुहुन्छ त्यसको फल अन्तिममा पाइन्छ, यसरी बुझ्नु न।
अब म वृश्चिक राशि हो भने अब यसको फल अन्तिममा पाइन्छ भन्नाले चाहिँ अब कसरी बुझ्ने?
होइन, वृश्चिक राशिको फल अन्तिममा पाइँदैन, त्यहाँ पृष्ठोदय राशिको फल अन्तिममा पाइन्छ।
ए ल, अब मकर, कर्कट, धनु भनेपछि यो लग्न अनुसार भएन, राशि अनुसार फल।
राशिको फल हो।
हजुर हजुर।
अनि
पृष्ठोदय राशि, अर्को राशि
उभयोदय राशि।
उभयोदय राशि, उभयोदय राशि भनेको उभिएको भन्न खोजेको र अर्को अर्थमा दुवैतर्फबाट उदय हुने, दुवैतर्फबाट मतलब टाउकोबाट पनि र पीठबाट पनि उदय हुन सक्ने,
टाउको र पीठबाट
उदय हुन सक्ने।
अनि त्यसमा चाहिँ मिथुन र मीन राशि।
अब मिथुन राशिलाई धेरैजसो किताबहरूमा शीर्षोदय राशिमा राखिएको पाइन्छ है। फेरि मिथुन राशिलाई धेरैजसो किताबमा शीर्षोदय राशिमा राखिएको पाइन्छ।
उभोदय राशि भनेको चाहिँ अब मिथुन अब पहिला पनि कस्तो सानैमा हो कि के हो यो उभोदय? सानैमा भाग्य चम्किने भने हो कि के हो?
बिचमा मध्यम।
उभयोदय राशि भनेको मध्यममा फल दिन्छ, मध्यममा फल दिने हो कि भाग्य चम्किनेसँग मतलब हुँदैन, यसले आफ्नो फल दिने हो।
ए मध्यम उसमा उमेरमा
मध्यम उमेरमा फल दिन्छ या राशि चक्रबाट घुम्दै गर्दा उसले आफ्नो राशि चक्रको मध्यममा पुगेपछि फल दिन्छ भनेको।
अनि त्यसपछि शीर्षोदय राशि। शीर्षोदय राशि।
शीर्षोदय राशि।
हजुर। यसमा नि फेरि मिथुन, सिंह, कन्या,
मिथुन,
सिंह,
सिंह, कन्या,
तुला,
तुला,
वृश्चिक अनि कुम्भ।
वृश्चिक, कुम्भ
यिनीहरूले चाहिँ फल सुरुमा दिन्छ।
सुरुमा दिन्छ।
मेष राशि, वृष राशि, कर्कट राशि, धनु राशि र मकर राशि पृष्ठोदय राशि हुन्। यिनीहरूको फल अन्तिममा पाइन्छ र यिनीहरू पीठबाट उदय हुन्छन् भनेको। जस्तै हामीले आकाशमा बिहान एभ्री डे बिहान बिहान जब सूर्य उदय हुन्छ, सूर्य उदय हुने बेलामा अब तपाईको चाहिँ जस्तै अब पात्रोमा चाहिँ आज जन्म लिने बच्चा कर्कट राशिको भनेर भन्यो अरे। अब कर्कट राशिको आज जन्म लिने बच्चा कर्कट राशिको भनेबार त्यो सूर्य उदय हुने बेलामा कर्कट राशि पृष्ठोदय राशि हो, अर्थात् आफ्नो पीठ देखाएर उदय हुन्छ। अब त्यो पीठ देखाएर उदय हुने, अब आज कर्कट राशिमा कुनै बच्चा जन्म्यो भने त्यसको फल अन्तिममा पाइन्छ, अर्थात् बुढेसकालमा पाइन्छ भन्न पनि मिल्यो एक हिसाबले, या त्यो राशि घुम्ने बेलामा जब जब कर्कट राशि घुम्दै गर्छ, घुम्ने घुम्ने बेलामा उसले त्यो एउटा राशिबाट अर्को राशिमा जाने बेलामा त्यो फल दिन्छ भनेर त्यसरी बुझ्न पनि मिल्यो। अब तपाईँले चाहिँ त्यसरी नै मिथुन राशि र मीन राशिलाई उभयोदय राशिमा राख्नु पर्यो। उभयोदय राशि भनेको उभिएको भन्ने अर्थ लाग्छ, तर यहाँ किताबमा के भन्छ भन्दाखेरिमा ज्योतिषको किताबहरूमा दुवैतर्फबाट उदय हुने, टाउकोबाट पनि उदय हुने र पीठबाट पनि उदय हुन सक्ने भनेर भन्छ। त्यही भएर चाहिँ त्यसलाई ध्यानमा लिनु पर्यो। धेरैजसो किताबले मिथुन राशिलाई शीर्षोदय राशिमा राख्छ, त्यो कुरालाई ध्यान दिनु पर्यो। अनि त्यसरी नै गएर चाहिँ तपाईँको अरू राशिहरू जति पनि बचेको छ, जस्तै कि तपाईँको मिथुन, सिंह, कन्या, तुला अनि वृश्चिक र कुम्भ, यिनीहरू शीर्षोदय राशिमा पर्छन्। यिनीहरूको फल सुरुवातमा पाइन्छ र शिर भनेको टाउको, टाउकोतिरबाट उदय हुन्छन् भनेको देखिन्छन्। उदय हुनु, सूर्य उदय भयो भनिन्छ नि, सूर्य अब हो त्यसरी नै यिनीहरूको उदय हुन्छ भन्न खोजेको। र अघि नैको दिउँसोमा बलियो हुने राशि 5, 6, 7, 8, 11, 12 जुन छ त्यसमा सूर्यको विशेष अधिकार रहन्छ, सूर्यले कन्ट्रोल गरेको हुन्छ। र रातिमा जुन बलियो हुने राशिहरू छन् 1, 2, 3, 4, 9, 10, यो राशिहरूलाई चन्द्रमाले विशेष गरी अधिकार जमाएको हुन्छ, चन्द्रमाको प्रभुत्व रहन्छ है। सुदन सर,
हजुर।
अब हामीले आज के के लेख्यो भन्दा कुन कुन राशि दिउँसोमा बलियो हुन्छ, कुन कुन राशि रातिमा बलियो हुन्छ। दिउँसोमा बलियो हुने राशिलाई सूर्यले अधिकार जमाउँछ, रातिमा बलियो हुने राशिलाई चन्द्रमाले अधिकार जमाउँछ। कुन कुन राशि पृष्ठोदय, शीर्षोदय र उभयोदय राशि हो त्यो लेखियो। राशिको 5वटा भागमा बाँड्न सकिन्छ, मनुष्य, चतुष्पद, कीट, वनचर, जलचर भनेर त्यो लेखियो। अनि त्यसपछि गएर चाहिँ कुन कुन राशि कुन कुन ठाउँमा बस्छन् भनेर त्यो कुरा लेखियो। हामीले 4-5वटा कुरा लेखियो आज, होइन?
हजुर।
ल, अब आज मैले यति नै लेखाएँ। अब तपाईँलाई टाइम पनि छैन भन्दै हुनुहुन्थ्यो अघि नै। अब यो लेखेको कुरालाई लेखेर राख्ने मात्रै होइन, एक दिनमा कमसेकम 1 आवर आफ्नो लागि टाइम निकाल्ने र यो लेखेको कुरालाई पढ्ने, घोक्ने, याद गर्ने, मन्थन गर्ने, रिसर्च गर्ने। अब यो मैले बोल्ने बेलामा जस्तै पृष्ठोदय राशि, शीर्षोदय राशिहरू भनेको छु, तपाईँले त्यो उच्चारणहरू कतिपय कुराहरू लेख्ने बेलामा तपाईँले नबुझेको हुनसक्छ, त्यो मैले सबै तपाईँलाई पठाइदिने हो लेखेर, टेन्सन लिनु पर्दैन त्यसको। तपाईँले अहिले जति हुन्छ कापीमा नोट बनाउँदै जानुहोस्, लेख्दै जानुहोस्, त्यो तपाईँले पछि सबै मैले तपाईँलाई पठाउँछु है त। केही छ सोध्न पर्ने सरलाई, इस्माइल सरलाई?
हवस्। छैन, ऊ हजुरले भन्नुभएको थियो नि हिजो के छ भने अब चन्द्रमा अब खासलाई बाबा किन भनेर भनिन्छ, किनकि चन्द्रमा भने स्त्री ऊ हो, रानी हो भनेर भनेको छ। फेरि सूर्य राजा हो भने चन्द्रमा रानी हो भनेको छ। अनि फेरि अब कसरी अनि फेरि बुधले के छ भने चन्द्रमालाई बाबा भनेर भन्नु पर्यो भन्ने एउटा क्वेसन आयो नि त। फेरि
बुधको बाबा नै चन्द्रमा हो, चन्द्रमाको छोरा हो बुध, बुधको बाउ हो चन्द्रमा।
बुधको बाउ चन्द्रमा, अनि कसरी बाउ चन्द्रमा हुन गयो त? किनकि अब त्यो त अब रानी भनेको छ नि त। फेरि रानी भएपछि त त्यो त
सुन्नु सुन्नु सुन्नु, चन्द्रमा भनेको रानी हो, चन्द्रमा भनेको रानी हो, चन्द्रमा भनेको आमा हो।
हो नि।
चन्द्रमाको 27वटा श्रीमती छन्,
भनेपछि त अब श्रीमती छन् भनेपछि त त्यो त केटा भयो फेरि।
केटा भयो। चन्द्रमाको 27वटा श्रीमती छन् अनि चन्द्रमाको 27वटा श्रीमती मध्ये सबैभन्दा बढी माया रोहिणीलाई गर्छन् है। आफ्नो 27वटा श्रीमती हुँदा हुँदै, आफ्नो 27वटा श्रीमती हुँदा हुँदै चन्द्रमाले के गरे भन्दाखेरिमा बृहस्पतिको श्रीमती तारा भन्ने हुन्छन्, त्यो बृहस्पतिको श्रीमती तारालाई सेक्सुअल अब एउटा प्रलोभन देखाए भन्छ र त्यो देखाएर बृहस्पति नभएको बेलामा सेक्स गरेर बच्चा जन्माए, त्यो बच्चा बुध हो।
होइन, अनि फेरि अब यसो हो, अब कसरी अब अनि अब चन्द्रमा रानी भनेको छ, अनि रानीले फेरि अनि रानीको अनि फेरि अब 27वटा तपाईँले ऊ भन्नुभएको छ, बुझ्नु भएन? अनि त्यो रानी भनेर अब त्यो केटा मान्छे भन्ने कि केटा मान्छे केटी मान्छे भन्ने कि केटा मान्छे त रानी त हुँदैन, सूर्य पो राजा पो हुन्छ त भन्ने खालको क्वेसन आयो नि यहाँ, कन्फ्युजन।
त्यसको लागि यसमा त्यसको लागि चार पाँचवटा कुराहरूलाई विचार गर्न पर्छ। एउटा कुरा के हो भन्दाखेरिमा चन्द्रमा केटा नै हो, चन्द्रमा केटी होइन। बुझ्नुहोस् है, पहिला म अलिकति तपाईँको एन्सर दिन्छु। चन्द्रमा पुरुष नै हो, चन्द्रमा स्त्री होइन, तर चन्द्रमालाई आमाको दर्जा दिएको हो। यसरी बुझ्नुहोस्, चन्द्रमा आमा होइन, तर चन्द्रमालाई आमाको दर्जा दिएको र चन्द्रमा आमा पनि हो। यसरी पनि बुझ्नुहोस् है, चन्द्रमालाई आमाको दर्जा दिएको, आमामा हुनुपर्ने करुणा, माया, ममता सबै कुरा चन्द्रमामा हुन्छ भनेर चन्द्रमालाई ज्योतिषीय दृष्टिकोणबाट चन्द्रमालाई आमा बनाएको। अब शुक्र भनेको श्रीमती भनेर पढिन्छ, शुक्र कहाँ श्रीमती हो? शुक्र त दैत्यको गुरु हो नि त। त्यसरी हेर्नुहुन्छ भने त शुक्र त दैत्यको गुरु हो,
शुक्राचार्य।
शुक्र आचार्य पुरुष हो नि त। अनि शुक्रबाट श्रीमती केटी हेरिन्छ, हामीले फिमेल हेरिन्छ भन्दा के विचार गर्नु पर्यो भने चन्द्रमा र शुक्र दुईटै पुरुष हो, बुझ्नुभयो नि। तर यिनीहरूमा अब ज्योतिषलाई जब हामीले प्लानेटले आफ्नो आफ्नो भूमिका निभाउने बेलामा यिनीहरूले चाहिँ एउटाले आमाको रोल, एउटाले श्रीमतीको रोल प्ले गरेको, बुझ्नुहोस् है। अब तर यिनीहरू चाहिँ पुराण पढ्नुहुन्छ, तपाईँले हिन्दू धर्मशास्त्रको पुराण पढ्नुहुन्छ भने पुराण अनुसार पुरुष नै हुन् यिनीहरू। अब जस्तै कि काली माताले त्यो जति पनि राक्षसहरूलाई मार्नुहुन्छ, असुरहरूलाई मार्नुहुन्छ, फेरि तिनीहरू जिउँदो हुन्थे होइन। राक्षसको गुरु शुक्र आचार्यले शुक्रले चाहिँ जीवित बनाइदिनुहुन्थ्यो
सञ्जीवनी मन्त्रबाट।
सञ्जीवनी मन्त्रबाट। भनेपछि त शुक्र त राक्षसहरूको गुरु हो, तर हामीले शुक्र भनेको फिमेल, हामीले शुक्र भनेको फिमेल हो, शुक्र भनेको स्त्री हो, श्रीमती हो भनेर पढ्छौँ। तपाईँले के बुझ्नु पर्यो भन्दा शुक्रलाई ज्योतिषबाट जब तपाईँले हेर्नुहुन्छ, ज्योतिषीय दृष्टिकोण जब लगाउनुहुन्छ, तब शुक्र भनेको स्त्री हो, फिमेल हो भनेर बुझ्नुहोस्। तर जब पुराणलाई लगेर जोड्नुहुन्छ र तपाईँ एउटा वैदिक हिसाबले जानुहुन्छ भने शुक्र पुरुष नै हो, तर यिनीहरूले आफ्नो आफ्नो एउटा रोल प्ले गरेको मात्रै हो। बुझ्नुभयो नि?
हजुर हजुर।
यसरी बुझ्न सक्नुहुन्छ। र पुराण र भागवत गीता र यो वैदिक कुराहरूलाई पनि तपाईँले बुझ्नुपर्छ, नबुझिकन ज्योतिषमा तपाईँ अल्झिनुहुन्छ है। तपाईँले दिनमा अलिअलि समय निकालेर श्रीमद् भागवत गीता पनि पढ्ने बानी बसाल्नुहोस्, त्यसले तपाईँलाई ज्योतिषी बन्नलाई सहयोग गर्छ।
चार वेदको सार भन्ने एउटा बुक रहेछ, त्यो मैले के छ भने किनेर उ गरेको छु।
ठिक छ,
हजुर त्यो नि बिस्तारै पढ्नुपर्ने छ, समय नभएर हो, पढ्नु त अब पढ्नुपर्ने हो, त्यही त हो।
मैले यहाँ पढाइराखेको कुरालाई रेकर्ड पनि गरिराखेको छु, युट्युबमा मैले अपलोड गर्छु, तपाईँले फुर्सदमा यो युट्युबमा पनि भिडियो हेर्ने गर्नुहोस् होइन।
हो नि।
अनि मैले लेखेर पनि मैले तपाईँहरूलाई पढाउने कुराहरू सबै मैले यहाँ लेखिराखेको पनि छु, त्यसलाई मैले पछि तपाईँहरूलाई पठाउने गर्छु, त्यो कुराहरू पनि पाउनुहुन्छ। र पछि तपाईँ नेपाल आङ सरलाई मैले किताबहरू दिएको छु, तपाईँ नेपाल आउनुभयो भने म तपाईँलाई किताबहरू पनि दिउँला, ज्योतिषको किताबहरू पनि छन्, किताब पनि पढ्नुहोस्, मैले पढाएको कुरालाई पनि ध्यान दिएर सुन्नुहोस्, किताब पनि पढ्नुहोस् है। त्यो मैले जे पढाएको छु, जुन कन्टेन्टमा जुन टपिकमा पढाएको छु त्यहीसँग सम्बन्धित भएर किताब पढ्नुहोस् के, अनि तपाईँलाई सिक्न सजिलो हुन्छ।
हो नि।
अनि अलिअलि दुई चारवटा तपाईँले गुगलहरूमा च्याट जिपिटीहरूलाई सोधेर अलिअलि तपाईँले भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, युट्युबहरूबाट अलिअलि भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र सँगसँगै मुख्य कुरा भनेको के हो भन्दाखेरिमा मेन कुरा भनेको फोकस। केही पनि तपाईँले हेर्नु पर्दैन, एक घन्टा मात्रै तपाईँले ध्यान दिएर यहाँ मैले बोलेको कुरा सुन्नुभयो भने ज्योतिषमा तपाईँ धेरै अगाडि बढ्नुहुन्छ। फोकस चाहिँ हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो। तपाईँको इन्ट्रेस्ट छैन भने हुँदैन, इन्ट्रेस्ट हुनु पर्यो भित्रबाट। म ज्योतिषी बन्छु, म ज्योतिष पढ्छु भनेर इन्ट्रेस्ट दिएर दिनमा एक घन्टा तपाईँले म टाइम दिनुभयो, मलाई ध्यान दिएर सुन्नुभयो, एक घन्टा तपाईँले किताब पढ्नुभयो, घरमा घोक्नुभयो, याद गर्नुभयो, मैले युट्युबमा भिडियो बनाएको छु त्यो हेर्नुभयो भने 2 वर्षपछि तपाईँले आफ्नो एउटा ज्योतिषको कार्यालय अफिस खोलेर तपाईँ आफै ज्योतिषी बनेर बस्न सक्नुहुन्छ। पर्फेक्ट जान्ने त कोही पनि हुँदैनन् होइन, आफ बिस्तारै सिक्दै जाने हो अनि आफै अगाडि बढ्ने हो। ल नमस्कार।
हस्, ल ल, जय होस्।
केही छ सोध्न पर्ने केही छ र?
सोध्न पर्ने छैन। चन्द्रमाको 27वटा वाइफ भन्नुभयो, त्यो नक्षत्र हो कि के हो त्यो?
नक्षत्र
ए हजुर हजुर।
यो बुझ्नको लागि तपाईँले यसलाई अहिलेको लागि बुझ्नको लागि राख्नुहोस् न है।
ए हस् हस् हस्।
ल नमस्कार, जय होस्।
हस्, ल जय होस् ल सबैलाई।